हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। म रोशन फेरि पनि हजुरहरू सामु लाइभ आइसकेको छु। We are live guys, हामी लाइभ आइसकेका छौँ। आजको टपिक मैले हजुरलाई आजको एकदमै राम्रो टपिक लिएर चाहिँ हजुरहरू सामु एकछिन कुरा गरौँ भनेर चाहिँ लाइभ आइरहेको छु होइन। हजुरहरू कतिले त मलाई चिन्नुहुन्छ होला किनभने मेरो यो पर्सनल फेसबुक हो, रोशन राज पौडेल। सो तर धेरै यो अनलाइन डिजिटल बिजनेसमा आबद्ध भइसकेपछि चाहिँ मलाई एभ्री डे जस्तो धेरै साथीहरूले चाहिँ फलो गर्नुहुन्छ। फलो गर्ने भएको भएर चाहिँ धेरै नै साथीहरू चाहिँ जोडिराख्नु भएको हुन्छ एभ्री डे जस्तो होइन। त्यो भएको भएर उहाँहरूलाई चाहिँ let me introduce myself. नमस्ते फेरि पनि सबैजनालाई। म रोशन राज पौडेल, ओरिजिनली फ्रम पोखरा नेपाल। अहिले चाहिँ अमेरिकाको वासिङटन स्टेटमा विगत 10 वर्षदेखि बस्दै आइरहेको छु। 2015मा म चाहिँ स्टुडेन्ट भिजामा चाहिँ अमेरिका आएको थिएँ। अनि स्टुडेन्ट भिजामा अमेरिका आउँदाखेरिको त दुःख कष्ट सङ्घर्ष के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अमेरिकामा स्टुडेन्ट भिजामा आउनुभएको साथीभाइहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई राम्ररी थाहा नै छ हेर्नु होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै अहिले चाहिँ विगत 2 वर्षदेखि चाहिँ मैले यो हजुरले जे पनि मेरो फेसबुक पेजहरूमा देख्नुहुन्छ, मैले चाहिँ त्यो एउटा सोसल मिडिया प्लेटफर्मलाई युज गरेर चाहिँ एउटा attraction marketing, social media attraction marketing, जसलाई हामीले चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी पनि भनेर भन्छौँ, त्यो बिजनेस रन गर्दै आइरहेको छु विगत केही वर्षदेखि। सो आजको मेरो टपिक चाहिँ के छ भने eyes on the prize, sorry, eyes on the prize भनेको चाहिँ के हो त नि हाम्रो बिजनेसमा भन्ने कुरामा चाहिँ रहेर चाहिँ म हजुरहरूलाई चाहिँ केही छिन चाहिँ हजुरहरूलाई चाहिँ मनोरञ्जन दिन चाहिँ चाहन्छु म होइन। अब हाम्रो बिजनेस के हो भन्दाखेरि हामीले चाहिँ दिनमा हामी सबैले, तपाईँले मैले, हामी जस्तो नर्मल मान्छेहरू जो पनि संसारमा अहिले हिसाब गर्दाखेरि तपाईँको 8 बिलियन मान्छेहरू हुनुहुन्छ। 8 बिलियन मान्छेमध्ये तपाईँको 90% मान्छेले चाहिँ दिनमा नचाहँदा नचाहँदै पनि 3-4 घन्टा सोसल मिडिया प्लेटफर्महरू चाहिँ चलाएर आफ्नो टाइम वेस्ट गरेर राख्नुभएको हुन्छ चाहिँ। हेलो सन्जिताजी, नमस्ते, watching live from Canada, welcome to my live, thank you. अनि हामीले चाहिँ नचाहँदा नचाहँदै पनि तपाईँको फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब चलाएर टाइम स्पेन्ड गरिरहेको हुन्छौँ। फेरि हजुरहरूले भन्नु होला त्यो चिजहरू त चलाउनको लागि बनाएको त हो नि भनेर भन्नु होला, हो नि, चलाउनको लागि त बनाएकै हो होइन। सोसल मिडिया प्लेटफर्म भनेकै चलाउनको लागि बनाएको। अहिलेको तर अहिलेको यो 21st सेन्चुरीमा चाहिँ डिजिटलाइज वर्ल्ड भइसकेको छ। हामीले चाहिँ सोसल मिडिया चलाउन जानेनौँ अथवा सोसल मिडिया चलाएनौँ भने कतिपय कुरा लाइक 70-80% कुरा संसारमा के भइरहेछ भन्ने कुरा नै हामीलाई थाहा हुँदैन के। त्यो भएको भएर हामी सबैले सोसल मिडिया त चलाउँछौँ, तर सोसल मिडिया चलाएर पैसा कमाउन सकिन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ कि छैन भन्ने कुरा फर्स्ट कुरा है। यदि थाहा छैन भने yes, we can generate income by using social media platform. हजुरहरूले सुन्नुहुन्छ होला न्युजहरूमा, तपाईँको युट्युबमा भिडियो हालेर भिडियो भाइरल भएर मान्छेले यति पैसा कमायो, फेसबुकमा यति पैसा कमायो, टिकटकमा यति पैसा कमायो भनेर तपाईँहरूले न्युजहरू सुनिराख्नु भएको हुन्छ होला। कति तपाईँकै घर वरिपरि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यसरी नै इन्कम जेनेरेट गरिराख्नु भएको तपाईँहरूले सुनिराख्नुहुन्छ होला होइन। त्यही नै हो power of social media platform. तपाईँहरूले चाहिँ दिनमा 1 देखि 2 घन्टा सोसल मिडिया प्लेटफर्महरू चलाएर चाहिँ मजाले आफ्नो घरमा बसेर, आफ्नो लभड वानहरूसँग बसेर, आफ्नो फ्यामिलीसँग बसेर चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ है। अहिले हामी पहिला पहिला कस्तो थियो भने आजभन्दा 30-40 वर्ष अगाडि मेरो अन्डरस्ट्यान्डिङमा मान्छेहरू चाहिँ त्यही भनौँ न 9 to 5 जब अथवा सरकारी जागिर गर्न पाए होइन, तपाईँको कुनै एउटा कम्पनीमा काम गर्न पाए चाहिँ एकदमै खुसी हुने के, उहाँहरूलाई चाहिँ सेफ फिल हुने के, सेफ फिल हुने भने जस्तो हुन्छ नि। ल म त अब ढुक्क भयो, म त जागिर पाएको छु, म त जागिर खान्छु, मेरो लाइफ त अब 30 वर्ष 35 वर्ष चाहिँ म यही जबमा चाहिँ काम गरेर चाहिँ टाइम स्पेन्ड गर्छु भन्ने खालको एउटा चाहिँ त्यो मान्छेहरूको जमात थियो कि त्यति बेला होइन। तर अहिले हाम्रो जेनेरेसन कस्तो भइसक्यो भने लाइक गाइज, हामीलाई त 8 घन्टा काम गर्न छैन कि, हामीलाई त 10 घन्टा काम गर्न छैन, हामीलाई 12 घन्टा काम गर्न छैन, हामीलाई हार्ड वर्क गर्न छैन कि, we have to do smart work है। हामी चाहिँ आफ्नो काम चाहिँ स्मार्टली गर्न चाहन्छौँ, सो that त्यति नै पैसा कमाइयोस्, त्योभन्दा धेरै पैसा कमाइयोस्, तर पनि सजिलो तरिकाले क्या। हामीलाई वर्ल्ड टुर जान छ, हामीलाई भ्याकेसन सेलिब्रेट गर्न छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु छ। पहिला पहिला हाम्रो मम्मी ड्याडीहरूको पालामा के हुन्थ्यो भने मम्मी घरमा बच्चा बच्ची हेरेर बस्ने, हामीलाई हेरेर बस्ने, तर हाम्रो ड्याडीहरू चाहिँ देश विदेश जाने, पैसा कमाउने, ल्याउने गर्नुहुन्थ्यो होइन। तर हाम्रो जेनेरेसन त्यस्तो छैन क्या अहिले। अहिले भनेको बुढाबुढी सँगै बस्न चाहन्छन्, बुढाबुढी सँगै फ्यामिली रेज गर्न चाहन्छन्, बुढाबुढी सँगै भ्याकेसन जान चाहन्छन्। Like they don't want separate even a day. त्यो उहाँहरूलाई चाहिँ एक दिन पनि छुट्टिनु मन लाग्दैन। तर due to like different circumstances उहाँहरूलाई कहिले टाढा कहिले ऊ हुनुपर्छ होइन। तर पनि once they get together, they wanna be together for forever है। So let me go to the comment. सन्जिताजी आउनुभएको छ, सन्ताम दाई आउनुभएको छ। Hello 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 Roshan sir, नमस्ते and watching live from Minnesota. Thank you for sharing this amazing life changing opportunity platform भन्नुभएको छ। Thank you सन्ताम दाई। कविता बहिनी, hello hello, welcome to my live बहिनी। हेलो नमस्ते दाई, watching live from Canada and you are doing great. Thank you for sharing this amazing platform. You guys are doing awesome too. हजुरहरूले पनि एकदमै राम्रो गरिराख्नु भएको छ। I'm so proud of you guys, एकदमै राम्रो। Let's rise and shine together भन्दै त्यस्तो थियो हेर्नु, पहिलाको जेनेरेसन भनेको त्यस्तो थियो। तर अहिलेको जेनेरेसनमा चाहिँ मान्छेहरूलाई 8 घन्टा, 12 घन्टा, 16 घन्टा काम गर्न छैन उहाँहरू चाहिँ। अनि जुन हामीले भन्यौँ अघि मैले हजुरहरूलाई सेयर गरेँ नि, जुन तपाईँको 30 वर्ष 35 वर्ष एउटै कम्पनीमा काम गरेर चाहिँ रिटायरमेन्ट लिएर आफ्नो बुढेसकालको लाइफ चाहिँ म यसरी बिताउँछु, यस्तो गर्छु, उस्तो गर्छु भन्ने चाहिँ हाम्रो ड्याडीहरूको जमानामा थियो कि। तर अहिले हाम्रो जमानामा के छ भने we want right now, हामीलाई चाहिँ अहिले नै चाहिएको छ क्या। Like within 5 years, within 7 years, within 10 years हामी कसरी गर्न सकिन्छ त नि? त्यस्तो अपर्च्युनिटी छ कि छैन त नि संसारमा, जुनमा चाहिँ हजुरहरूले 5 वर्षमा रिटायर हुन सक्नुहुन्छ, जुनमा चाहिँ हजुरहरू राम्रो गर्नुभयो भने 2 वर्षमा रिटायर हुन सक्नुहुन्छ। त्यस्तो कुनै अपर्च्युनिटी छ त संसारमा? छ भन्दा यस छ। जुन बिजनेस हामीले गरिरहेका छौँ यो बिजनेस भनेको यस्तो खतरा बिजनेस अपर्च्युनिटी हो, जुन बिजनेसमा चाहिँ हजुरहरूले लाइक 2 देखि 5 वर्ष के we have record है, 2 वर्षमा रिटायर भएको पनि रेकर्ड छ। अनि 5 वर्ष, 6 वर्ष, 7 वर्ष म्याक्सिमम् गयो भने 7 वर्ष, 8 वर्ष भनौँ न। तर अहिले हजुर जे काम गर्दै हुनुहुन्छ त्यो काममा चाहिँ हजुर कहिले रिटायर हुने के होइन? तपाईँहरू 67, 8, 70 इयर्समा गएर रिटायर हुन चाहनुहुन्छ कि तपाईँ 5 देखि 7 वर्षमा रिटायर हुन चाहनुहुन्छ? तपाईँलाई 5 देखि 7 वर्षमा रिटायरमेन्ट लिन मन छ कि तपाईँहरू चाहिँ एउटा कम्पनीमा घोटिएर 30 वर्ष 35 वर्षसम्म काम गरेर चाहिँ त्यहाँबाट रिटायरमेन्ट लिन तपाईँहरू चाहनुहुन्छ? अनि अर्को कुरा, तपाईँहरू 67, 70मा रिटायर हुँदा how much money you guys gonna get? तपाईँहरूले कति पैसा पाउनुहुन्छ र सोसल सेक्युरिटीमा कति नै जम्मा भएको हुन्छ र? अमेरिकामा तपाईँहरूको क्याप हुन्छ क्या सबै कुरा हेर्नु, मिनिमम कति पाउने र म्याक्सिमम कति पाउने भन्ने कुरा हुन्छ कि। तपाईँहरू खतरा महिनाकै मिलियन, वर्षकै मिलियन डलर पैसा कमाउने मान्छेहरू भए पनि तपाईँको क्याप भनेको $4,500 हो हेर्नु एक महिनाको। त्योभन्दा बढी तपाईँले जति ट्याक्स पे गरे पनि, तपाईँले जति नै काम गरे पनि, जति नै इन्कम जेनेरेट गरे पनि तपाईँहरूले त्यहाँभन्दा बढी इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्न आफ्टर your retirement. तर हाम्रो यो बिजनेसमा मैले अघि नै भने नि, मेरो टपिक नै के छ आजको टपिक मेरो के अरे आइज अन the prize. हेर्नु त, आइज अन the prize भनेर मैले किन टपिक राखेको छु भने हाम्रो बिजनेसको हाम्रो आँखा, हामी सबैको चाहना, हामी सबैको इच्छा, हामी सबैको ड्रिम के हो भने त नि त्यो प्राइज, जुन प्राइज चाहिँ बिजनेसले हामीलाई राखेको छ, जुन 2 वर्षदेखि 5 वर्षमा रिटायर हुने एउटा चाहिँ मोडल, बिजनेस मोडल बनाएर चाहिँ हामीलाई दिएको छ। हाम्रो सबैको आइज चाहिँ केमा छ भने त्यो प्राइजमा छ कि, त्यो रिटायरमेन्टको प्राइजमा। So which starts from like $5,000 USD है। तपाईँहरू यो बिजनेसमा आबद्ध भएको 2 वर्ष, 5 वर्ष, 7 वर्षपछि जब पनि हजुर रिटायर हुनुहुन्छ, रिटायर भइसकेपछि हजुरहरूको के हुन्छ भने तपाईँहरूको प्यासिभ इन्कम, रिटायरमेन्ट इन्कम सुरु हुन्छ $5,000बाट। त्यसपछि एभ्री टाइम हजुरहरू ऱ्याङ्क अप हुँदै जानुहुन्छ, हजुरहरू माथि माथि बढ्दै जानुहुन्छ, बिजनेसमा राम्रो गर्दै जानुहुन्छ, हजुरको रिटायरमेन्ट पनि 5,000बाट 10,000 हुन्छ, 10,000बाट $15,000 हुन्छ। ल, अब म हजुरलाई सिम्पल एउटा सिनारियो बताउँछु, जस्तो एक्जाम्पलै दिएर। हजुरहरूले चाहिँ यो बिजनेस लाइक 30 वर्षमा सुरु गर्नुभयो, 37 इयर्समा चाहिँ हजुर त्यो passive income, eyes on the prize, जुन बिजनेस सुरु गर्ने बेलामा हजुरले एउटा सपना देख्नु भएको थियो नि, त्यो सपना चाहिँ हजुरले एचिभ गर्नुभयो like after 7 years. It's okay, 2 years पनि सम्भव छ। मैले अघि नै भनिसकेँ हजुरहरूलाई, त्यो लाइक it's 2 इयर्समा पनि हुनसक्छ, 5 वर्षमा पनि हुनसक्छ, 7 वर्षमा हुनसक्छ, तर टोटली डिपेन्ड्स अपन you के तपाईँहरूले यो बिजनेसलाई कसरी अगाडि लिएर जानुहुन्छ, तपाईँहरूले यो बिजनेस कसरी गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ है। सन्तम दाई, thank you, thank you for watching my live है। हजुरहरूलाई चाहिँ मेरो कुराहरू मन परिरहेको छ, अरू साथीहरूले पनि सुन्नु भन्ने लागिरहेको छ भने चाहिँ ग्रुपहरूमा प्लिज सेयर गर्नु होला, so that they can come and watch my live है।
म चाहिँ डिस्क्राइब गर्दैछु। आज मेरो टपिक एकदम हट टपिक छ, आइज अन the prize है guys, eyes on the prize अरे सुनिराख्नु है हजुरहरूले। सुनिता गौतम एन्डको हेलो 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 बहिनी, के छ खबर, के छ खबर, आरामै हुनुहुन्छ? Nirajan Maharjan Manandhar hello, watching live from Maryland भन्नुभएको छ, welcome to my live. आजको मेरो एकदमै हट टपिक के छ भने guys, I'm sharing very good thing के। आज मलाई एकदमै यो कुरामा चाहिँ मैले पहिल्यैबाट पनि भिडियो बनाउँछु बनाउँछु भनेर सोचिरहेको थिएँ होइन। आइज अन the prize के guys, eyes on the prize भनेको के हो त नि भन्दाखेरि तपाईँहरूले अहिले गरिरहेको कामबाट तपाईँहरू रिटायर कहिले हुने एउटा कुरा, रिटायरमेन्ट भइसकेपछि पनि हजुरले कति पैसा जेनेरेट गर्न सक्नुहुन्छ दोस्रो कुरा। अर्को रिटायरमेन्ट एज भनेको अमेरिकामा 67 to 70 years है, एउटा हेर्नु त 30 वर्षको हुनुहुन्छ भने अझै तपाईँले 40 वर्ष काम गर्नुपर्छ कि रिटायरमेन्ट हुनको लागि। अर्को कुरा भयो। अर्को कुरा हजुरहरूको क्याप, हजुरहरूको रिटायरमेन्ट इन्कम कति जेनेरेट गर्ने कति पाउने भन्ने कुरा हजुरहरूको क्याप हेर्नु त, त्यो क्याप के हो भने लाइक 1200 1400बाट चाहिँ हजुरहरूको 4500सम्म हजुरहरूको क्याप हुन्छ। तर हाम्रो यो बिजनेसमा जब हजुरहरू बिजनेसमा सुरु गर्नुहुन्छ, बिजनेस स्टार्ट गर्नुहुन्छ, त्यसपछि हामी सबैको आइज अन the price भनेको चाहिँ आइज अन the price भनेको त्यो एउटा रिटायरमेन्ट हुने पोजिसन, हामी सबैको टार्गेट भनेको त्यो एउटा पोजिसन हुन्छ। त्यो पोजिसनमा पुगिसकेपछि हाम्रो के हुन्छ भने तपाईँहरू रिटायर हुन सक्नुहुन्छ बिजनेसबाट with passive income. Passive income 2 देखि 7 वर्ष, 2 देखि 5 वर्ष, म त 2 देखि 5 वर्ष भन्छु, तर कहिलेकाहीँ तपाईँको आफूले कसरी काम गर्नुहुन्छ, बिजनेसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरामा पनि एकदमै डिपेन्ड गर्छ। त्यसपछि हजुरहरूले जब 5 वर्षमा हजुर बिजनेसबाट रिटायर हुनुहुन्छ, रिटायरमेन्ट लिन चाहनुहुन्छ, हजुरको प्यासिभ इन्कम सुरु भयो $5,000। ल है, यहाँ तपाईँले जति नै काम गरे पनि, कम्पनीमा जति नै काम गरे पनि, तपाईँले जति नै ट्याक्स तिरे पनि तपाईँको क्याप भनेको $4,500 भयो। तर हाम्रो बिजनेसमा हेर्नु त क्याप भनेको नै तपाईँको क्याप नै छैन कि, स्टार्टिङ नै तपाईँको $5,000 भयो। त्यसपछि 1 वर्ष बित्छ, 2 वर्ष बित्छ, 3 वर्ष बित्छ, हजुरको पोजिसन एक पोजिसनबाट अर्को पोजिसनमा पुग्नुहुन्छ। त्यसपछि हजुरको रिटायरमेन्ट कति हुनुभयो, $10,000। त्यसपछि फेरि हजुरको 1-2 वर्ष बित्छ, त्यसपछि हजुरको रिटायरमेन्ट प्लान चाहिँ प्यासिभ इन्कम बढेर $15,000 हुने भयो है। अब अर्को फ्याक्ट कुरा के हुन्छ भने तपाईँहरू 70 वर्षमा रिटायर हुनुभयो, 72 इयर्समा let's say नहुन पनि सक्छ, मान्छेको लाइफ हो, any time we can expire होइन, संसारलाई छोडेर हामी एनी टाइम जान सकिन्छ क्या। हामी सधैँ संसारमा बस्नको लागि त आएको त होइन नि त, हामी any time we can die any time होइन। त्यो चाहिँ रियल कुरा हो, यो फ्याक्ट हो, जुन जुन टाइममा पनि हामी मर्न सकिन्छ है। 70 वर्षमा तपाईँ रिटायर हुनुभयो, 3 वर्ष हजुरहरूले चाहिँ मजाले रिटायरमेन्टको या भनेर रिटायरमेन्ट पैसा खानुभयो, ठ्याक्क 3 वर्षपछि we died. के भयो त्यसपछि? ल तपाईँहरूको कम्पनीको पोलिसी के छ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या त्यसमा चाहिँ। अब तपाईँको रिटायरमेन्टको प्लान चाहिँ तपाईँको स्पाउसलाई दिने कि होइन, तपाईँको रिटायरमेन्टको तपाईँले काम गरेको भएर कसैलाई पनि नदिने कि भन्ने कुराहरू that totally depends on company's policy हेर्नु। तर हाम्रो बिजनेसमा क्लियरली भनेको छ कि जेनेरेसन टु जेनेरेसन, तपाईँ 35 वर्षमा रिटायर हुनुभयो, 40 वर्षमा रिटायर हुनुभयो, 60 वर्षसम्म तपाईँले मजाले प्यासिभ इन्कम खानुभयो, तपाईँ बाँचुन्जेल प्यासिभ इन्कम खान चाहनुहुन्छ, तर तपाईँहरूको बच्चा बच्ची 18 इयर्स नाघिसकेपछि तपाईँहरूले चाहिँ भोलि इनकेस मलाई केही भइहाल्यो भने मेरो यो प्यासिभ इन्कम चाहिँ मेरो बच्चा बच्चीहरूलाई चाहिँ ट्रान्सफर गर्न चाहन्छु भनेर चाहिँ हजुरले कम्पनीमा चाहिँ एउटा will form तपाईँले लेख्नुभयो भने गुड टु गो। त्यसपछि भोलि हजुरलाई फ्याट्ट केही भइहाल्यो भने पनि तपाईँहरूको बच्चाको लाइफ सेक्योर भयो क्या। $15,000 महिनामा लयो नि त, त्यत्तिकै आउँछ $15,000। तपाईँको मिलियन्स अफ डलर इयरली कमाउने मान्छेले $4,500 क्यापमा बसेको हुन्छ भने हाम्रो त हेर्नु त बच्चा बच्ची 18 इयर्स क्रस भइसकेपछि उनीहरूको इन्कमै कति भयो, स्टार्टिङ इन्कम $15,000। तपाईँहरू सबै हामी जति पनि विदेश आएका छौँ, जति पनि दुःख गरिरहेका छौँ, यत्रो दसौँ वर्ष भइसक्यो दुःख गरिरहेका छौँ, भागदौड गरिरहेका छौँ, आफ्नो लाइफ पनि जिइरहेका छौँ, त्यसको साथसाथै बच्चाहरूको फ्युचर यस्तो बनाउने हो उस्तो बनाउने हो भनेर होइन हामीले काम गरेको सबैले होइन। त्यो भनिसकेपछि बच्चाहरू त सेक्योर भयो नि त। अब हजुरहरू भए पनि नभए पनि इन्ड अफ the day पैसा छ सबै आफ्नो छ, पैसा छैन केही पनि छैन भने जस्तो हो कि हेर्नु। End of the day money talks हेर्नु है। जति नै राम्रो हुनुहोस् तपाईँहरू, जति नै राम्रो व्यवहार गर्नुहोस्, जति नै मान्छेहरूसँग तपाईँहरू जिउ जिउ गरेर गर्नुहोस्, तपाईँसँग पैसा छैन भने कसैले पनि तपाईँलाई मान्छे गन्दैन। तर तपाईँसँग पैसा छ, तपाईँले जस्तो सुकै मान्छेहरूलाई रियाक्ट गर्नुहोस्, जस्तो सुकै मान्छेलाई जे पनि भन्नुहोस्, तिम्रो it doesn't matter, तपाईँले जे भने पनि पैसा भनेको पैसा हेर्नु, मनी टक्स के। त्यो भएको भएर तपाईँहरू 5 वर्षमा रिटायर हुन चाहनुहुन्छ कि तपाईँहरू 70 वर्षमा रिटायर हुन चाहनुहुन्छ कि 5 वर्षमा रिटायर भएर आफ्नो बच्चा बच्चीलाई चाहिँ एउटा प्यासिभ इन्कम छोडेर भने नि तपाईँहरू बाँचुन्जेल पनि तपाईँहरूले इन्कम जेनेरेट गर्नुभयो, बाँचुन्जेल पनि तपाईँहरूको प्यासिभ इन्कम 5,000बाट सुरु हुन्छ, 5,000बाट 10,000 पुग्नुहुन्छ, 10,000बाट $15,000 पुग्नुहुन्छ। त्यसपछि तपाईँहरू मरिहालेछ भने पनि आफ्नो बच्चा बच्चीको लागि त तपाईँहरू $15,000 महिनाको छोडेर जाँदै हुनुहुन्छ कि। त्यही भएको भएर हाम्रो बिजनेसलाई चाहिँ अमेजिङ बिजनेस भनेको, त्यही भएर चाहिँ हाम्रो यो बिजनेसलाई चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी भनेको। त्यही भएर आजको मेरो टपिक छ नि आइज अन the prize. के हो त नि त्यो प्राइज भनेको चाहिँ हाम्रो रिटायरमेन्टको प्राइज हो। हेर्नु, त्यो रिटायरमेन्टको प्राइज जुन $5,000बाट सुरु हुन्छ, त्यो 2 देखि 3 वर्ष, 3, 4, 5 वर्ष भनौँ न, म्याक्सिमम् 7 वर्ष लाग्ला, केही छैन। तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, त्यही कम्पनीमा काम गरिराख्नु, पेचेक टु पेचेक बाँचिराख्नु, त्यसपछि सधैँ पैसाको कमी भइराखोस् तपाईँलाई, पेचेक टु पेचेक पनि बाँच्नु, यता पनि जान पाएको छैन, उता पनि जान पाएको छैन, 12 घन्टा 14 घन्टा 16 घन्टा काम गरिरहेको छ, तर पनि कहिल्यै केही गर्न पाएको छैन भने त्यो लाइफ तपाईँहरू चाहनुहुन्छ कि बरु 2 वर्ष 5 वर्ष दुःख गर्छु मजाले बिजनेस। फेरि अर्को कुरा भनेको घन्टा हान्छु भन्ने जस्तो होइन कि यो बिजनेसमा म जानै पर्छ, खोल्नै पर्छ। तपाईँ पसलमा काम गर्नुहुन्छ, तपाईँ स्टोरमा काम गर्नुहुन्छ, तपाईँ हस्पिटलमा काम गर्नुहुन्छ, तपाईँ IT professional हो, तपाईँ डक्टर, इन्जिनियर, पाइलट, नर्स जेसुकै होस्, तपाईँहरू त पैसा कमाउनको लागि you have to go to the company हो किन भन्नु त? तपाईँहरू कम्पनीमा जानै पर्यो, तपाईँहरू कम्पनीमा गएर काम गर्नै पर्यो। तपाईँहरू बिजनेस ओनर हुनुहुन्छ भने पनि तपाईँहरू काम गर्नै पर्यो के। तपाईँको भोलि इम्प्लोइले काम छोडिदियो भने त तपाईँको कुनै इम्प्लोइ छ, त्यो इम्प्लोइले काम छोडिदियो, काम छोड्यो भने तपाईँ के गर्नुहुन्छ? के भने पसल बन्द गरेर बस्नु पर्यो, घाटा खाएर बस्नु पर्यो, होइन भने लुखुर लुखुर उठेर आफै काम गर्न जानु पर्यो हेर्नु, होइन? त्यस्ता कुरा त आइहाल्छ नि हेर्नु, रिस्क लिनु त आफूले हो नि त। त्यो भएको भएर त्यस्तो लाइफ चाहनुहुन्छ कि बरु सुरुमा स्टार्टिङमा लर्न गर्छु, यो बिजनेसको बारेमा बुझ्छु, मैले भन्दै आएको हुन्छु लर्निङ एन्ड अर्निङ टुगेदर हाम्रो बिजनेसमा। हेलो हेलो सन्तोषजी नमस्ते नमस्ते, हेलो रोशनजी नमस्कार, वाचिङ फ्रम म्याडल्यान्ड भन्नुभएको छ। Welcome to my live, you are doing good, thank you for joining my live है। अब तपाईँहरू आफै भन्नुहोस्, त्यसरी नै घिटी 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 गरेर चाहिँ तपाईँहरू आफ्नो लाइफ स्पेन्ड गर्न चाहनुहुन्छ कि मजाले बिजनेस स्टार्ट गर्ने हो? म एउटा कुरा यहाँ बुझ्दिनँ है, संसारमा म एउटा कुरा हजुरहरूलाई भन्छु, म धेरै देखेको हुन्छु कि यो कुराहरू हेर्नु। कोही मान्छेले 200,000को गाडी किन्यो है, गाडी किन्यो, 5,000 रुपियाँ डाउन पेमेन्ट हालेर त्यो मान्छेले गाडी किन्यो भने मान्छेले वाह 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 यो मान्छेले त खतरा गाडी किन्यो यार, यस्तो गर्यो उस्तो गर्यो भनेर भन्छन् है। कोही मान्छेले तपाईँको $1 मिलियन घर किन्यो, 20,000 रुपियाँ डाउन पेमेन्ट गरेर घर किन्यो $1 मिलियन, ओ my God यसले त खतरा गर्यो, घर किन्यो, $1 मिलियन घर किन्यो भनेर मान्छेले चाहिँ उसलाई चाहिँ त्यो ऋण कति छ, कसरी के गरेको छ भन्ने उसलाई थाहा छैन कि। 30औँ वर्षसम्म हो अब ऊ डुब्यो भन्ने उसलाई थाहा छैन मान्छेहरूलाई हेर्नु। 30औँ वर्षसम्म त्यो मान्छे कतै जान पनि पाउँदैन, केही पनि गर्न पाउँदैन, 30 वर्षको मर्गेज तिर्ने अनि बुढेसकाल लाग्छ, सकियो। तर कुनै मान्छेले चाहिँ ल बिजनेस गर्यो अथवा होइन अलिकति अलिकति लगानी गरेर चाहिँ एउटा यस्तो यस्तो अमेजिङ प्लेटफर्म रहेछ, मान्छेहरूबाट थाहा पायो, बिजनेस सुरु गर्यो भने त्यो मान्छेलाई ल यो त डुब्यो, यसले कहाँ पैसा हालेको, कस्तो पैसा हालेको, कस्तो बिजनेस गरेको, त्यो नेगेटिभिटी क्या, बुझ्नु भएन? त्यो मिलियन्स अफ डलर तपाईँको लोन लिएर तपाईँको 30औँ वर्षसम्म भोलि घर लिएको भोलिपल्ट केही भयो भने अनि त्यो कहाँ जान्छ त्यो पैसा, कसले तिर्छ त्यो पैसा, होइन? जे पनि हुनसक्छ नि त, हाम्रो लाइफ त कुनै पनि सर्टेन छैन नि त। हो, त्यो भएको भएर गाइज त्यस्तो हुन्छ हेर्नु। There are like lots of people who gonna listen you, तपाईँहरूलाई सुन्ने धेरै मान्छेहरू हुन्छन् संसारमा। तपाईँहरूको आइडिया, तपाईँहरूले जे पनि कुरा सेयर गर्नुहुन्छ, तपाईँहरूको छेउछाउका मान्छेले नसुन्लान्, it's okay. तपाईँहरूका रिलेटिभ्सले नसुन्लान्, आफन्तले नसुन्लान्, तपाईँहरूका साथीभाइले नसुन्लान्, it's okay. संसारको कुनै एउटा कुनामा तपाईँको आइडिया, तपाईँले गरेका बिजनेसका कुराहरू, तपाईँले जे पनि कुरा सेयर गर्नुहुन्छ नि, त्यो कुरा मन पराउने मान्छेहरू हुनुहुन्छ क्या। जो मान्छेलाई चाहिँ ओहो रोशनले यस्तो कुरा सेयर गरेको छ है, सन्तोषले यस्तो कुरा सेयर गरेको छ है, ईश्वरले यस्तो कुरा सेयर गरेको छ है भन्ने कुरा त्यो मान्छेहरूलाई मनपर्ने मान्छे संसारमा कति छन् कति छन् के हेर्नु। त्यसै हाम्रो बिजनेसमा हेर्नु त, मैले बिजनेस जोइन गर्दा आजभन्दा 2 वर्ष अगाडि 1,60,000जना, 1,40,000जना हुनुहुन्थ्यो। अहिले विदिन 2 इयर्स 2,67,000जना पुगिसक्नु भयो के। भनेको अबको 2 वर्षमा बिजनेस कहाँ पुग्छ होला विचार गर्नु त। There gonna be like 1 million people, 1 million business partners हेर्नु। अनि नेपाली कम्युनिटीमा यस्तो ग्रो भएको छ यो बिजनेस, यस्तो ग्रो भएको छ नि, because people gonna trust now, they start trusting people हेर्नु।
घरमा बस्नु भएको छ, बच्चा बच्ची हेरेर बस्नु भएको छ, काम छैन होइन, बुढाको कमाइमा चाहिँ अब बसिराख्नु भएको छ, बुढीको मात्र कमाइमा बसिराख्नु भएको छ, आफूले केही गर्न पाए भन्ने चाहिँ त्यो सोचेर बसिराख्नु भएको छ, अब एक्स्ट्रा इन्कम कहाँबाट कमाउने होला भन्ने भइरहेको छ, सधैँ पेचेक टु पेचेक बाँच्न परिरहेको छ भने त्यस्तो मान्छेले त हेर्नु न यार, एकचोटि छिरेर हेर्नुहोस्, बिजनेसको बारेमा बुझ्नुहोस्। रोशनले गरिरहेको छ भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ। अनि आइज अन the prize हेर्नु त, 5 वर्षमा रिटायरमेन्ट हुँदै हुनुहुन्छ तपाईँहरू, राम्रो गर्नुहोस् न, बिजनेसले भनेको कुरा फलो गर्नुहोस् न। प्रुभन सिस्टममा बसेर हजुरहरू काम गर्दै हुनुहुन्छ के, प्रुभन सिस्टममा बसेर काम गरिसकेपछि एभ्रिथिङ is possible के गाइज। इम्पोसिबल भन्ने शब्दमै I'm possible छ भनेर भन्छ नि, त्यो भएर हाम्रो माइन्डसेट कस्तो छ भने कुनै एउटा कम्पनीमा काम गर्यो अथवा कुनै भनौँ न कहीँ काम गर्यो भने ल हाम्रो एकदम त्यो इम्प्लोइ माइन्डसेट छ कि, मजाले ए 8 घन्टा काम गर्ने हो, स्यालेरी आउँछ टक्क होइन, ल ठिक छ भन्यो, अनि सधैँ त्यही लाइफ चाहिँ चलिरहेको हुन्छ क्या, चलिरहेको हुन्छ, चलिरहेको हुन्छ, चलिरहेको हुन्छ। अनि त्यही हो, पेचेक टु पेचेक बाँच्यो, यता गऱ्यो उता गऱ्यो, यो गऱ्यो ऊ गऱ्यो, वर्षमा 2 दिन छुट्टी हुन्छ, 10 दिन छुट्टी हुन्छ, त्यो 10 दिनमा चाहिँ कहिले कता गयो कहिले कता गयो, त्यसरी हामीले चाहिँ टाइम वेस्ट स्पेन्ड गरेर हुन्छ कि। तर संसारमा यस्ता यस्ता पनि प्लेटफर्म छन् जुन प्लेटफर्म रिस्क लिन सक्नु पऱ्यो नि, रिस्क टेकर्स, जसले रिस्क लिन्छ त्यहीले हो के लाइफमा चेन्ज गर्ने भनेको। Action takers are money makers भनेर हामीले भनिन्छ नि, जो मान्छेले एक्सन टेक गर्छ त्यही मान्छेले नै हो पैसा बनाउने। हेर्नु, आजभन्दा 2 वर्ष अगाडि मलाई के थाहा थियो र बिजनेसको बारेमा केही पनि थाहा थिएन। हेर्नु, आउँदा पनि आउँथेन मलाई, यसरी म फेसबुकमा बोल्न पनि सक्दिनँ, मान्छेहरू अगाडि मलाई के बोल्ने भन्ने पनि आइडिया थिएन। अहिले म दुई वर्षको इन्टरभलमा एटलिस्ट फेसबुक अन गरेर लाइभ गरेर मेरो आफ्नो बिजनेसको बारेमा एक्सप्लेन गर्न सक्ने त भएको छु नि त। यो हो कि मेरो चेन्जेस, मैले खोजेको यो हो के, यसलाई भन्छ कि सोसियलाइज हो नि। सोसियल मिडियालाई युज गरेर सोसियल मिडियामा अहिले चाहिँ म प्राउडली डिजिटल बिजनेस ओनर हुँ म भनेर भन्दै हिँडिरहेको छु नि। मलाई अहिले मेरो बिजनेस पार्टनरहरूले कतिले मलाई कल गर्नुहुन्छ कि तपाईँ आएर मेरो लाइभमा आएर बोलिदिनु एक दिन, तपाईँ आइदिनु न हाम्रो लाइभमा, लाइभ रन गरौँ यसै यसरी, मेरो भ्युवर्सहरूलाई तपाईँले जानेको कुराहरू भनिदिनु भनेर भन्नुहुन्छ कि। किन भन्नुहुन्छ नि भन्दाखेरि I'm in the business for a while now, 2 वर्ष भयो यो बिजनेस मैले रन गर्न थालेको, 2 वर्षमा राम्रो रिजल्ट आएको पनि छ। बिजनेस हो, कहिले अप्स हुन्छ कहिले डाउन्स हुन्छ, there are lots of things होइन। अरूको काम गरेको भए पो, घन्टा हानेको भए पो, ल घन्टा हानेपछि टक्क घन्टा मरेपछि पैसा कमाइन्छ, महिना मरेपछि पैसा आउँछ भन्ने हुन्छ। We are doing business, हामी त बिजनेस गरिरहेको छौँ नि त। अनि बिजनेस गरिसकेपछि त ए कुनै महिना पैसा कमाइ होला, कुनै महिना पैसा कमाइ नहोला, कुनै महिना डाउन होला, कुनै बेला अप होला, कुनै बेला काम गर्दैन कि यो बिजनेसले हुँदैन कि, ओ my God भन्ने त्यस्ता त्यस्ता कुराहरू पनि आउँछन्। मान्छेलाई नआउने होइन नि त। हामीले अरूको काम गरे भए पो बिहान 7 बजी जाने हो, बेलुका 8 बजीसम्म काम गर्ने हो, ठ्याक्क 2 हप्तापछि चाहिँ बाई विकली चेक आउने हो भने बाई विकली आउँछ, विकली आउने हो भने विकली आउँछ। अब तपाईँको भनौँ न, there lots of things. त्यो भएर अरूको काम गर्नु र आफ्नो काम गर्नुमा धेरै फरक छ के। बिजनेस हो। अनि हामीले भनेका पनि हुन्छौँ कि like let's learn and earn together. पहिला त सिक्न पऱ्यो नि त हजुरहरूले, बिजनेस के हो भन्ने कुरा सिक्न पऱ्यो नि। हामीले भिडियोमा कति मजाले सेयर गरेका हुन्छ भन्नु त, तपाईँहरूको पढे लेखेको मान्छेले पनि मजाले गर्न सक्यो बिजनेस, नपढेको मान्छेले पनि बिजनेस मजाले रन गर्न सक्यो, संसारको जुनसुकै ठाउँबाट पनि रन गर्न सक्यो। अनि 5 फिगर इन्कम हजुरहरूले जेनेरेट गर्न सक्नुहुन्छ। 5 फिगर त्यत्तिकै आउँछ त। 5 फिगर कमाउनलाई तपाईँले दिनमा 1 देखि 2 घन्टा सोसियल मिडिया चलाएर 5 फिगर इन्कम जेनेरेट त्यत्तिकै हुन्छ त। त्यसको लागि त सिक्न परेन, आइडिया त हुनु पऱ्यो नि त बिजनेस के हो भन्ने कुरा। You guys have to know what you guys are doing होइन। तपाईँहरूलाई थाहा त हुनु पऱ्यो नि त मैले के गर्दैछु, मैले कसरी बिजनेस रन गर्ने हो होइन। यो बिजनेस अब तपाईँले त सुरु यस्तो यस्तो कुराहरू छ, यस्तो यस्तो कुराहरू छ भनेर सुनेर बिजनेसको बारेमा आफैले हेरेर बुझेर आउनुभयो, it's okay. तर भित्र आइसकेपछि पनि त कतिपय कुराहरू त तपाईँहरूले फलो गर्नुपर्छ होला नि त। कतिपय कुराहरू त हजुरले ट्रेनिङ लिनुहुन्छ, ट्रेनिङमा हजुरहरूले सिक्नुहुन्छ, सिकिसकेपछि लर्न गर्नुहुन्छ 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 1 महिना, 2 महिना। त्यसपछि हजुरले जब आफ्नो बिजनेस लन्च गर्नुहुन्छ नि, त्यसपछि बिजनेसमा पैसा मात्र कमाउनु ठुलो कुरा होइन कि। जो मान्छे, मैले अघि नै भने नि, संसारको एउटा कुनामा तपाईँले भनेका कुराहरू, तपाईँले सेयर गरेका कुराहरू मन पराउने मान्छेहरू हुनुहुन्छ कि। त्यो मान्छेहरू भोलि तपाईँलाई ट्रस्ट गरेर बिजनेसमा आइसकेपछि त उहाँहरूलाई सिकाउन सक्ने पऱ्यो नि त, तपाईँले उहाँहरूलाई सिकाउन सक्ने लागत राख्नु पऱ्यो नि त तपाईँले होइन। त्यो मान्छे बिजनेसमा तपाईँलाई ट्रस्ट गरेर आएको छ, भोलि तपाईँ पनि केही नजान्ने, तपाईँलाई पनि बिजनेसको आइडियामा केही पनि थाहा भएन भने त त्यो मान्छेले त हामीलाई धरी बदनाम गर्ने भयो नि त। यस्तो गरेर यो बिजनेसमा छिरे, यो बिजनेसको बारेमा केही पनि नजानेको मान्छेसँग म त फसिएर यस्तो यस्तो भयो भन्ने कुरा त तपाईँले हुन दिन त भएन नि त।
तपाईँसँग जोडिन आउने मान्छेलाई। त्यो भएको भएर पहिला लर्न गरौँ होइन, आजको भोलि पैसा नहोला, लर्न गरौँ न, एक महिना लर्न गरौँ, 2 महिना लर्न गरौँ, त्यसपछि जब बिजनेसले हजुरलाई दिन थाल्छ नि त्यसपछि छप्पड फार्के दिन थाल्छ। हाम्रो कोचले भने जस्तै होइन, सुषमा दिदीले भन्नुहुन्छ नि छप्पड फार्के दिन्छ भनेर हेर्नु। सो गाइज यति नै हो, एकदमै राम्रो राम्रो प्लेटफर्ममा छौँ हामी। अनि हाम्रो यहाँ म कमेन्टतिर जान चाहन्छु फेरि। हाम्रो प्रज्वल मास्केजी आउनु भएको छ हेलिफ्याक्स क्यानाडाबाट। Thank you for watching my live bro. Sujata Bhandari बहिनी हेलो हेलो सुजाता, म त Sujata, are you from Australia? I thought you are from Texas. Anyway, welcome to my live बहिनी, thank you very much, thank you for watching my live. Yes दाइ, thanks for the information भन्नुभएको छ। ओके, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि हजुरहरूले बुझ्नुभयो होला आइज अन the prize हाम्रो बिजनेसमा के रहेछ त नि भन्दाखेरि टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम र early retirement with passive income है। टाइम फ्रिडम दिनको 1 देखि 2 घन्टा काम गर्ने हो। फाइनेन्सियल फ्रिडम भनेको 1 घन्टादेखि 2 घन्टा काम गरेर you guys are going to make 5 figure income. एउटा सर्टेन लेभलमा पुगिसकेपछि तपाईँ आज बिजनेसमा आएर भोलिबाट पैसा चाहियो भन्नुहुन्छ भने this business is not for you guys है। म त एकदमै सिधै भनिदिन्छु हेर्नु, तपाईँ आज बिजनेसमा आउनुहुन्छ भोलिबाट तपाईँलाई पैसा चाहियो भने this business is not for you guys. किनभने यो बिजनेस हो क्या, तपाईँहरूले घन्टा हान्न आउनु भएको छैन क्या यहाँ। You guys are building your own empire. हजुरहरू आफ्नो एम्पायर खडा गर्दै हुनुहुन्छ क्या आफैले। भनिसकेपछि you guys have to take full responsibility of this business. तपाईँ बिजनेसमा आइसकेपछि तपाईँको जिम्मेवारी हुन्छ तपाईँले बिजनेसलाई कसरी अगाडि लिएर जाने, कसरी बिजनेसमा सक्सेसफुल हुने भन्ने कुरा। अनि सुजाता बहिनी धेरै धेरै बधाई छ हजुरलाई। भर्खर मैले टक्क न्युज देखाएको थिएँ, तपाईँको एउटा बिगेस्ट कन्ट्र्याक्ट साइन भएको छ। Thank you for your hard work, एकदमै राम्रो गरिराख्नु भएको छ। We are so proud of you. अनि त्यसपछि आजको भोलि इन्कम जेनेरेट गर्नु छ भने तपाईँहरू जानुहोस्, घन्टा हान्नुहोस्, स्टोरमा काम गर्नुहोस्, कुनै कम्पनीमा काम गर्नुहोस्, त्यता जानुहोस्, महिना मरेपछि चट्ट बिल तपाईँहरूको टक्क इन्कम आउँछ, अनि त्यसैलाई हेर्नुहोस्, बस्नुहोस् हेर्नु। तर तपाईँहरू केही होइन एउटा आफ्नो एम्पायर खडा गर्न चाहनुहुन्छ, एउटा चाहिँ मजाले 1 देखि 2 घन्टा काम गरेर 5 फिगर इन्कम जेनेरेट बन्ने ठाउँमा त पुग्नु पऱ्यो नि त। त्यसपछि 3 देखि 5 वर्षमा रिटायरमेन्ट हुनको लागि त केही न केही कुरा त चाहिने होला नि त। 5 फिगर इन्कम पनि जेनेरेट गर्ने, त्यसपछि 3 देखि 5 वर्षमा रिटायरमेन्ट पनि हुने भनिसकेपछि त there are lots of things we have to do. तर we work as a team. तपाईँ कहिल्यै पनि एक्लै हुनुहुन्न। कृष्ण भाउजू नमस्ते, welcome to my live. अनि तपाईँहरू कहिल्यै पनि एक्लै हुनुहुन्न, हाम्रो टिम छ, ग्लोबल टिम छ। तपाईँहरू जोसँग पनि बिजनेसमा जोडिनुहुन्छ उहाँहरूको आफ्नै टिम छ, उहाँहरूले आफ्नो टिमलाई हेलो हेलो हजुर मेरो आवाज आइरहेछ? कसको कल आयो कि मलाई त्यही भएर आवाज गयो कि जस्तो लाग्यो, आउनु पर्ने हो। ओके, त्यो भएर हजुरहरू जोसँग पनि जोडिनुहुन्छ उहाँहरूको आफ्नो आफ्नो टिम छ, उहाँले आफ्नो आफ्नो तरिकाले चाहिँ कसरी आफ्नो टिमलाई गाइड गर्ने, कसरी आफ्नो टिमलाई अगाडि लिएर जाने, कसरी यो बिजनेसमा सक्सेसफुल हुने भन्ने कुरा चाहिँ आफ्नो आफ्नो स्ट्राटेजी चाहिँ लिएर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ। On the top of that हामी एउटै family, we are like a family. हामी एक आपसमा सबैलाई हेल्प गर्दै हेल्प गर्दै अगाडि बढ्छौँ। हेर्नु, तपाईँहरूले जानेका कुरा मैले सिक्छु, मैले जानेको कुरा म हजुरहरूलाई सिकाउँछु होइन। त्यो भएको एकदमै राम्रो प्लेटफर्म छ। अनि वाचिङ लाइभ फ्रम मेरील्यान्ड भन्नुभएको छ कृष्ण भाउजूले, आइरहेको छ, thank you very much. So यति नै हो गाइज आजको मैले हजुरलाई चाहिँ मेरो एकदम स्पेसल यो चाहिँ हाम्रो के थियो भने तपाईँहरूको यो आइज अन the प्राइजवाला टपिक लिएर आइरहेको थिएँ। मलाई अस्ति नैबाट लाइभ आउनु मन लागेको थियो यो लिएर चाहिँ। अब eyes on the topic, eyes on the prize last time म हजुरहरूलाई भन्छु, त्यसपछि चाहिँ म मेरो लाइभ इन्ड गर्छु आज है। एकदमै रमाइलो भयो, खुसी लाग्यो एकदमै। मैले आज जहाँसम्म लाग्छ यो eyes on the prize, eyes on the prize चाहिँ हामीले चारैतिर सुनिरहेको हुन्छौँ। त्यो भनेको चाहिँ के हो त नि भन्ने कुरा चाहिँ धेरै साथीहरूलाई थाहा थिएन होला। अब हजुरहरूले मेरो लाइभ हेरिराख्नु भएको छ अथवा रिप्ले हेर्नुभयो भने बुझ्नुहुन्छ। त्यही पनि म लास्टमा एकचोटि फेरि भन्छु, आइज अन the prize भनेको चाहिँ हाम्रो त्यो रिटायरमेन्टको जुन एउटा हाम्रो कम्पनीले हामीलाई चाहिँ दिएको छ एउटा तपाईँको प्लान भनौँ न, एउटा मोडल जुन बिजनेस हामीलाई दिएको छ। यो बिजनेसमा चाहिँ 3 देखि 5 वर्ष काम गरिसकेपछि हामी चाहिँ एउटा सर्टेन लेभलमा पुगिन्छ। सर्टेन लेभलमा पुगिसकेपछि हामी चाहिँ प्यासिभ इन्कम लिएर चाहिँ बिजनेसबाट रिटायर हुन पाइन्छ। बिजनेसबाट रिटायर भइसकेपछि के हुन्छ भने रिटायर पनि त्यत्तिकै तपाईँको त फ्रीमा रिटायर हुने होइन क्या।
हजुरको चाहिँ 5000 USDबाट चाहिँ हजुरको रिटायरमेन्ट स्टार्ट हुन्छ। त्यसपछि चाहिँ हजुरको जति पनि टाइम बढ्दै जान्छ, जति पनि हजुरको पोजिसन बढ्दै जान्छ, त्यही अनुसार हजुरको चाहिँ रिटायरमेन्ट इन्कम पनि बढ्दै जान्छ, $5,000 to $10,000, $10,000 to $15,000। अब $15,000 भइसकेपछि अब फेरि आइज अन the price भनेको छ भनेपछि हाम्रो यो जेनेरेसन टु जेनेरेसन मुभ हुने पैसा हो कि। त्यो भएको भएर भोलि हजुरहरूले चाहिँ हजुरहरूलाई कम्पनीले चाहिँ अब लिगल्ली यो बिजनेस चाहिँ यो मेरो प्यासिभ इन्कम चाहिँ मेरो बच्चा बच्चीहरूलाई चाहिँ ट्रान्सफर गर्न चाहन्छु म भनेर हजुरहरूले चाहिँ एउटा will form लेखेर चाहिँ तपाईँले कम्पनीलाई बुझाउनु भयो भने चाहिँ the company gonna do that. अनि तपाईँहरूलाई इनकेस केही भइहाल्यो भने पनि हजुरहरूको बच्चा बच्चीले चाहिँ त्यो आइज अन the price जुन हाम्रो पैसा छ नि, जुन हाम्रो रिटायरमेन्टको पैसा छ नि, त्यो पैसा चाहिँ हाम्रो बच्चा बच्चीहरूलाई ट्रान्सफर हुन्छ। That's why we call this business as a life changing opportunity. दिनको 1 देखि 2 घन्टा काम गर्ने हो, सोसल मिडिया प्लेटफर्म युज गरेर काम गर्ने हो। कुनै पनि हार्ड एन्ड फास्ट रुल छैन। हेर्नु, हामी सबै त्यही जिरो लेभलबाटै सुरु गरेर यो ठाउँसम्म आइपुगेका हौँ। हजुरहरू पनि गर्न सक्नुहुन्छ। हजुरहरू मैले अघि नै भनिसकेँ, हाम्रो बिजनेसमा doctor, engineer, pilot, nurse, Uber driver, Lyft driver, health care worker, hospital worker, kitchen सेफहरू किन जोडिनु भएको छ त नि भनेर भन्दाखेरि किनभने उहाँहरूले फ्युचर देख्नु भएको छ। डक्टर इन्जिनियरहरूलाई त पैसाको कमी त छैन होला नि त, तर उहाँहरूलाई टाइम फ्रिडम चाहिएको छ, आफ्नो घरमा बच्चा बच्चीहरूसँग बस्न मन छ, भ्याकेसन जान पर्ने छ। अब यो बिजनेसमा आएर त्यति नै हस्पिटलमा गएर कमाउने जति पैसा यहीँबाट कमाउनुहुन्छ, कुनै एउटा ठुलो IT कम्पनीको म्यानेजरले कमाउने भन्दा बढी पैसा यो बिजनेसबाट दिनको 1 देखि 2 घन्टा टाइम दिएर हजुरहरूले कमाउन सक्नुहुन्छ भने तपाईँहरू किन त्यो काम गर्न जानु पर्यो, किन त्यो अर्काको अन्डरमा बसेर घन्टा हानेर किन काम गर्नु पर्यो, हो किन भन्नु त? हो, त्यसको लागि उहाँहरू बिजनेसमा आउनुहुन्छ। अर्को कुरा, पढाइ लेखाइ भएको मान्छेहरूले मात्र बिजनेस गर्ने भन्छन्। हाम्रो यो बिजनेसमा चाहिँ तपाईँको यस्तो तरिकाले हाम्रो बिजनेस सेटअप गरेको छ नि, तपाईँहरूलाई मजाले 1 कक्षा पढेको, 2 कक्षा पढेको, 5 कक्षा पढेको। दिनेशजी नमस्ते नमस्ते, welcome to my live, watching from Fort Worth Texas भनेर भन्नुभएको छ। Thank you for joining my live Dineshji. अनि त्यो भएको भएर हेर्नु, जस्तो सुकै ब्याकग्राउन्डको मान्छेले पनि यो बिजनेस रन गर्न सक्छ। हजुरहरू आउनुहोस्, हजुरहरूलाई साथ सपोर्ट, हजुरहरूलाई कहाँनिर के गर्नुपर्छ, कसरी हजुरहरूलाई चाहिँ बिजनेसमा अगाडि बढाउनुपर्छ, जस्तो मैले ट्रेनिङहरूका पनि मैले कुराहरू भनिरहेको हुन्छु। सोसल मिडिया अट्र्याक्सन मार्केटिङ कसरी गर्ने हो, सोसल मिडिया अट्र्याक्सन मार्केटिङ भनेको के हो, यो बिजनेसमा चाहिने टुल्स, टेक्निक, ट्रेनिङ, स्किल्सहरू चाहिँ तपाईँहरूलाई सबै हामी ट्रेनिङमा प्रोभाइड गर्छौँ। अनि ट्रेनिङ पनि यस्तो सजिलो, तपाईँको भिडियो बेस्ड ट्रेनिङ छ। जति बेला हजुरहरूको टाइम मिल्छ त्यही टाइममा चाहिँ टक्क हजुरहरूले फोन खोल्नुहोस्, ल्यापटप खोल्नुहोस्, त्यसपछि हजुरहरूको मेन्टर जो पनि हुनुहुन्छ मबाट बिजनेस जोइन गर्नु भने मलाई हजुरहरूले कल गर्नुहोस्, ल रोशनजी म यहाँ पुगेको छु, यसै यसरी म बिजनेसमा अगाडि बढ्दैछु, ट्रेनिङ मेरो यहाँ पुगेको छ, मलाई यहाँनिर म झुकिएँ, यहाँनिर म कन्फ्युज भएँ, कसरी गर्ने होला भनेर हजुरहरूले मलाई टेक्स्ट गर्नु भने म हजुरहरूलाई उति बेलै रिप्लाई गर्छु। उति बेला अब मैले भ्याइनँ भने हाम्रो, मैले अघि नै भनिसकेँ, यति ठुलो ग्लोबल टिम छ, 2,67,000जना मान्छेहरूको हाम्रो टिम छ। हेर्नु, त्यो टिममा हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो आफ्नै नेपालीहरूको चाहिँ हाम्रो मात्र 500देखि 1000जनाको एउटा टिम छ। हेर्नु, त्यहाँ पनि हजुरहरूले मजाले गाइडेन्स पाउनुहुन्छ। भनिसकेपछि चाहिँ कहिल्यै एक्लै हुनुहुन्न क्या। अहिले हजुरले मेरो मात्र अनुहार देखे पनि, मलाई मात्र देखे पनि म जस्ता धेरै मान्छेहरूले यो बिजनेस रन गरेर राख्नु भएको छ। So this is really amazing platform guys. हजुरहरू पनि आफ्नो लाइफ एकदम सेक्योर गर्न चाहनुहुन्छ, time freedom, financial freedom, early retirement खोजिराख्नु भएको छ, 3 देखि 5 वर्षमा रिटायर भएर मजाले आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्दै मजाले एउटा प्यासिभ इन्कमको बाटो बनाएर अहिले पेचेक टु पेचेक बाँच्नु भएको छ। जति काम गरे पनि हजुरहरूले इनफ इन्कम जेनेरेट गर्न सक्नु भएको छैन, जति नै गरे पनि भ्याकेसन जान पाउनु भएको छैन, फ्यामिलीको लाइफ के हुने हो, भोलि हजुरहरूलाई केही भयो भने प्लान बी खोइ त भनेर सोचिराख्नु भएको छ भने this is the best platform for you guys. Sujata बहिनी, thank you so much दाई, your words means a lot to me, thank you again for motivating me भनेर भन्नुभएको छ। You are welcome. यसरी नै हामी सबै अगाडि बढ्ने हो गाइज। यति नै भन्दै म मेरो आज यो लाइभ चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू जोइन गरिदिनु भयो, जहाँबाट पनि हेर्नुभयो, रिप्ले जहाँबाट पनि रिप्ले हेर्नु हुनेवाला छ, जहाँबाट पनि हेर्नुहुन्छ, प्लिज आफ्नो ठाउँको नाम कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियो हेरिसकेपछि हजुरले के कुरा चाहिँ बुझ्नुभयो त नि भन्ने कुरा चाहिँ मलाई अलिकति कमेन्टमा लेखिदिनु होला। त्यो भयो भने फेरि फेरि लाइभ आउन चाहिँ मोटिभेसन मिल्छ क्या है। यति नै भन्दै म मेरो यो लाइभबाट चाहिँ आज बिदा हुन चाहन्छु। So thank you very much for watching my live guys. I will see you guys next time है त। Thank you very much. हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूलाई म फेरि भेट्नेछु। Thank you, bye bye, take care.